चिया छानेको बोलीले हँसाउन कति जानेको।
इक्जाम कहिलेदेखि हो कमलाको इक्जाम आउनुला भनेर सुनेको थियौँ?
17 गतेदेखि।
17 गते।
मङ्सिर 17।
हजुर, आज चाहिँ 7 हो भनेपछि 17 भनेपछि कति दिन बाँकी? 10 दिन बाँकी होला।
धादिङका दुई बहिनीहरू उत्रै उत्रै उमेरका, दुइटै भाइरल।
हजुर,
ल त एउटा हेरौँ न त।
सर क्याम्पसमा के 5वटा सब्जेक्टमा मलाई 6वटा लाग्यो भन्थ्यो, एउटा चाहिँ के लाग्यो भन्दा रुगा लाग्यो भन्थ्यो नि त्यस्तो।
मलाई पनि त्यति नै लाग्यो।
हो।
चिया छानेको बोलीले हँसाउन कति जानेको।
कमला कसरी नाच्ने?
कमला।
हजुरकै छोरी, हजुरकै भतिजी, हजुरकै नातिनी, सबजनाले माया गरिदिनु होला, न्यानो न्यानो माया गरिदिनु होला। मन परेको छ भने पनि कमेन्टमा लेख्नु होला, परेको छैन भने पनि कमेन्टमा लेख्नु होला।
चान्चुने त का हो र जिम्मल बाउकी छोरी, अँध्यारो मालाको माया काली छैन गोरी। नमस्कार, म गायिका ज्योति मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ Prayas media. Please like, share अनि सब्सक्राइब गरिदिनु होला। Thank you.
Prayas media, तपाईँकै लागि, तपाईँकै लागि।
के अरे कतिवटा सब्जेक्टमा अरे सर क्याम्पसमा के 5वटा सब्जेक्टमा मलाई 6वटा लाग्यो भन्थ्यो, एउटा चाहिँ के लाग्यो भन्दा रुगा लाग्यो भन्थ्यो नि त्यस्तो।
मलाई पनि त्यति नै लाग्यो।
हो। तिम्रो कतिवटा सब्जेक्ट हुन्छ?
10वटा।
10वटामा तिमीलाई 11वटा लाग्यो, एउटा के लाग्यो? रुगा लाग्यो।
इक्जाम कहिलेदेखि हो कमलाको इक्जाम आउनुला भनेर सुनेको थियौँ?
17 गतेदेखि।
17 गते।
मङ्सिर 17।
हजुर, आज चाहिँ 7 हो भनेपछि 17 भनेपछि कति दिन बाँकी? 10 दिन बाँकी होला।
धादिङका दुई बहिनीहरू उत्रै उत्रै उमेरका, दुइटै भाइरल।
हजुर,
ल त एउटा हेरौँ न त।
गाउने एउटा नाच्ने। कमला, कमला तिमी गाऊ, दीक्षा नाच्ने ल।
हाम्रो रुममा के अरे उसको स्वर
सुके होइन, कमलाको त म त नाचै मन पऱ्यो गीत भन्दा नि अझै खतरा नाच्ने के।
एउटाले ल एउटाले गीत गाउने एउटाले नाच्ने गर न।
अलि यता आऊ दीक्षा, अलि यता आउनु, अलि यता आउनु।
एकचोटि त नाच न कमला, एउटा गीत गाइदेऊ ल, चिया छानेको गाउ न त कमला।
त्यो त दोहोरी भयो।
ए
चिया छानेको।
ल त कमला,
तिमीलाई ल दीक्षा कसरी नाच्थ्यौ? चिया छानेको नाच्न पाए ल दीक्षा नाच्थ्यौ त ल।
चिया छानेको बोलीले हँसाउन कति जानेको।
ल कमला कसरी नाच्ने?
कमला ल चिया छानेको नाच है तिमी।
चिया छानेको बोलीले हँसाउन कति जानेको। ए बाई बाई ल।
हो र, तिमीलाई पनि जाडो भयो?
जाडो भएर नि।
कमला।
कमला यता हेर न, कमलाको गीत पहिला सुन्नु होला, अहिले सँगै काम गर्दा कस्तो लाग्यो?
एकदम रमाइलो।
हो र।
मै राम्री हुँ।
एउटा गीत
एउटा राम्रो राम्रो
करुणाजी नमस्कार, के छ खबर?
हजुर, हेलो, नमस्कार। सब ठिक छ, हजुरलाई?
आज सुटिङ कस्तो भइरह?
रमाइलो भइरहेछ, अलिकति ढिलो भइरहेछ हजुरहरूले।
रमाइलो हो? हामीले गर्दा, हामीले कभर गरेर।
हजुर हजुर
हजुर, अनि कमलासँग तपाईँको पहिलोचोटि है, कस्तो भयो कमलासँग, कस्तो पाउनुभयो नानीलाई?
हजुर। मलाई नि थाहा थिएन उहाँ हुनुहुन्छ भनेर, बिहानै सरप्राइज भएँ। खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। अनि यो सबै छलफल लाइक देख्दा सबै झनै रमाइलो लागिरहेछ।
नानी अलिकति अब सानो नानी छुकछुके हुनुहुन्छ होइन, कतिको इन्जोय गरिरहनु भएको छ सेटमा चाहिँ?
अति रमाइलो भइरहेछ। उहाँहरूसँग काम गर्नु कस्तो इजी छ क्या, जे भने पनि त्यही कस्तो मजाले क्याप्चर गर्नुहुन्छ होइन। अनि यसो गरेर देखाऊ भन्यो भने त्योभन्दा मजाले हुन्छ नि, नेचुरली उहाँहरूले गरेर देखाइदिनुहुन्छ क्या, एकदमै ट्यालेन्टेड हुनुहुन्छ।
यो गीतको थोरै बताइदिनु न त कस्तो हो?
यो गीत चाहिँ अब लाइक डान्सिङ नम्बर भन्न सकिन्छ होइन। अब भिडियो चाहिँ आज सुट हुँदैछ, पछि हजुरहरूले देख्नु भइहाल्छ। त्यही हो।
तपाईँको भूमिका चाहिँ कस्तो रहेको छ यसमा?
मेरो भूमिका चाहिँ त्यो एकजना केटी हुन्छ होइन, म चाहिँ एउटा केटी हो जसको पछाडि चाहिँ केटा परेको छ र केटीले चाहिँ जुन केटालाई मन पराउँदैन गीत गाउँदै फकाउँछ, त्यही हो।
कतिको खुसी हुनुहुन्छ आज?
कमलाको भिडियो कति हेर्नुहुन्थ्यो पहिला?
अलिअलि हेर्दिनँ थिएँ।
दोहोरीहरू हेर्नु भएको थियो? हेर्दिनँ।
हजुर, हस्,
कसरी
ल सुट भएको छ र अहिले कुरा गर्नु।
thank you.
कमला।
ऊ पनि कमेडियन
गर्छ होला।
के अरे कतिवटा सब्जेक्टमा अरे सर क्याम्पसमा के 5वटा सब्जेक्टमा मलाई 6वटा लाग्यो भन्थ्यो, एउटा चाहिँ के लाग्यो भन्दा रुगा लाग्यो भन्थ्यो नि त्यस्तो होइन।
मलाई पनि त्यति नै लाग्यो।
हो, तिम्रो कतिवटा सब्जेक्ट हुन्छ?
10वटा।
10वटामा तिमीलाई 11वटा लाग्यो, एउटा के लाग्यो? रुगा लाग्यो।
इक्जाम कहिलेदेखि हो कमलाको इक्जाम आउनुला भनेर सुनेको थियौँ?
होइन, खोकी लाग्यो। 17 गतेदेखि।
17 गते हजुर।
मङ्सिर 17।
आज चाहिँ 7 हो भनेपछि 17 भनेपछि कति दिन बाँकी?
यस एस एस भेप।
10 दिन बाँकी होला।
धादिङका दुई बहिनीहरू उत्रै उत्रै उमेरका, दुइटै भाइरल।
हजुर।
एउटा नाच्ने ल गाउँ, म नाच्छु।
ल त एउटा हेरौँ न त।
गाउने एउटा नाच्ने। कमला, कमला तिमी गाऊ, दीक्षा नाच्ने ल।
हाम्रो उमा के अरे त्यो
सुके होइन कमलाको त म त नाचै मन पऱ्यो गीत भन्दा नि अझै खतरा नाच्ने के।
एउटाले ल, एउटाले गीत गाउने एउटाले नाच्ने गर न।
अलि यता आऊ दीक्षा, अलि यता आउनु, अलि यता आउनु त।
छैन गाएको भ्याएपछि।
एकचोटि त नाच न। कमला एउटा गीत गाइदेऊ ल, चिया छानेको गाउ न त कमला।
त्यो त दोहोरी भइहाल्यो।
ए
दोहोरीमै नाच्दैन नि।
चिया छानेको, चिया छाने,
ल त कमला,
ल दीक्षा कसरी नाच्थ्यौ?
तिमीलाई दोहोरी गीत मन पर्दैन दीक्षालाई?
चिया छानेको नाच्न पाइला, दीक्षा नाच्थ्यौ त ल।
चिया छानेको बोलीले हाँसाउन कति जानेको।
ल कमला कसरी नाच्दो रहेछ?
ल कमला त ल
कमला ल चिया छानेको नाच है तिमीले।
चिया छानेको बोलीले हँसाउन कति जानेको। ए बाई बाई ल।
ल
फेरि भन्छ।
कसको डान्स राम्रो कमेन्टमा लेख्नु होला।
ओके
दुइटैको मन पर्यो भने दुइटैको लेख्नु
ल ल ल।
Bye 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 सबैलाई नमस्ते।
Bye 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 bye.
जोरले जोरले जोरले।
नमस्ते
गीत कहिले आउँछ युट्युबमा?
अब युट्युबमा चाहिँ अब यसको विदिन 1 विक,
भोलि पर्सि आउँछ।
1 विक।
1 विक एक हप्तापछि आउँछ।
या
अनि एकदम प्रतीक्षा गरिदिनु होला, हेरिदिनु होला। म यस गीतको म गायक सञ्जीव सिंह राणा। अनि तपाईँहरूलाई फेरि पनि मेरो के रिक्वेस्ट छ भन्दाखेरि तपाईँहरू जति पनि देशदेखि विदेशदेखि हेरिराख्नु भएको छ, तपाईँहरू सब सम्पूर्णले माया गरिदिनु होला।
पछाडि यत्रो कपाल पनि छ।
अनि मेरो कमला नानी मेरो बहिनी हो, मैले एकदम मेरो आफ्नो मित बहिनी हो, हाम्रो रिलेसन पनि जोडिसकेको छ।
पछाडि फर्किनु न एकचोटि, एकचोटि अब एकचोटि पछाडि फर्किनु न।
किन
के झुन्डाइदिने यिनले?
यहाँ कपाल हेर्नु होला, कपाल।
माया गरिदिनु होला। र नानीले पनि एकचोटि भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सञ्जीव सिंह
ल
हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
राणा
हजुरकै छोरी, हजुरकै भतिजी, हजुरकै नातिनी सबजनाले माया गरिदिनु होला, न्यानो न्यानो माया गरिदिनु होला।
च्यानलको नाम।
मन परेको छ भने पनि कमेन्टमा लेख्नु होला, परेको छैन भने पनि कमेन्टमा लेख्नु होला भन्दै म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
कति मिठो बोलेको हो त कमला।
म अब
एउटै खुट्टा मात्र, राइट मात्र।
दायाँ बायाँ छैन भन्दा छैन, ए दायाँ बायाँ
तपाईँहरू पछाडि गइदिनु है, अलिक पछाडि,
रोजेको दायाँ बायाँ छैन है।
यता लाइनमा लाउ, लाइनमा लाइनमा बसी छड्केर
यहाँ यहाँ आउनु भनेको।
हाम्रो
अरे अरे
अरे मोनिटरमा हेर्नुहोस् त।
तिमीले नबिर्स है डबल है।
पछाडि पछाडि
दायाँ बायाँ दायाँ बायाँ छैन।
यस्तो के एल भने यहाँबाट यस्तो
कस्तो यो
अगाडि हेर अब फेरि कता के अरे
यो पनि लगाइदिने हो, त्यो त नराम्रो हुन्छ होला यो
5 मिनट
के भनेको हो?
बिहानको क्या त्यो साङ्लो यो के यो
कपाल थोरै भयो।
म लाउँछु त।
लु रेडी।
लगाउनु रेडी हो? ड्रेस चेन्ज छ, अर्को छ, यसमै लाउनु।
ल रेडी, टेक लिऊ है।
मेरो छ क्या, तिमीहरूको नभए तिमीहरूको छ नि कल्चरको छ सनैमा।
ओके रेडी। के अरे गिरमा थोरै अगाडि आऊ।
ए मेरो चाहिँ
ओ अन्सु थोरै अगाडि आऊ। अलि अलि यति अलि बाहिर जाऊ न, अलि बाहिर बाहिर जाऊ त। मुना गिरमा त अमर अगाडि आऊ, अमर अगाडि आऊ। सङ्गीता विशाल दाइ थोरै अगाडि आउनु। बाहिर जाऊ। सुदीप सुदीप
फ्ल्यास चाहिँ नहानिदिउँ ल अब चाहिँ।
दायाँ बायाँ छैन है खोजेको होइन।
ल लिउ, टेक लिउ।
तिमी नै हो, तिमी नै हो यो मनले रोजेको, दायाँ बायाँ छैन।
रेडी हो, टेक लिउ। एकछिन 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 एकछिन।
दायाँ बायाँ छैन।
ब्याग आउँछ क्या हो यार? कुनै ब्याग यता राख्नु। भयो। रेडी? पाउनु रेडी हो? ल ready, take.
Rolling. 5, 6, 7, go.
मेरो भुल भयो।
अगाडिको ठिक छ।
मेरो बिग्रियो।
तिम्रो दायाँ बायाँ के यस्तो चल्यो?
कस्तो यस्तो नगर्ने।
धेरै गयो।
कमला थोरै अगाडि आऊ त।
कमला थोरै अगाडि आऊ।
ल।
हो ल। अनि कमला यसमा हेर ल, क्यामेरामा हेर ल है, क्यामेरामा हेरेर गाउ ल।
क्यामेरामा ल।
हजुर।
सबैले क्यामेरा हेर है।
ल यता हेर्नु।
सबैले क्यामेरा हेर, क्यामेरा यता छ।
कमला गाना नगाउ ल, गीत नगाउ।
मैले यहाँ नजिक गएपछि झन् तिमीलाई सजिलो हुन्छ नि।
ल रेडी?
कमला गीत नगाऊ ल, गीत नगाऊ ल तिमीले।
डायलग तिमी नै हो यो मनले।
तिमीले नगाउ न है।
Rolling. And 5, 6, 7, go.
अघि भर्खरै बट्टी गयो भनेको।
अघि भर्खरै बट्टी गयो भनेको फेरि आइसकेछ। आउँदैन
त्यो कुलमान घिसिङ भन्ने त जिउडे छ, त्यही भएर त आएको नि, नत्र आउँदै आउँथेन भनेको। त्यही भएर काठमाडौँ पुरै झिलिमिली छ भनेको। ल ल है।
सबै गर्ने दायाँ बायाँ छैन है खोजेको, दायाँ बायाँ छैन है खोजेको। ल ल हामी
अब क्यामेरामै हेर्न पर्यो।
अघि चाहिँ कता हेर्नु बानी?
अन्सु भाइ।
हजुर।
त्यहाँ बस।
गर्दैन भन्नुभएको।
Amar sir back, Ansu sir back, Ansu sir back जाऊ।
Rolling. And 5, 6, 7, go.
म नचल न दादाले भनेको।
ल भयो त नि।
त जे भयो भने तिम्रो दादा हो नि होइन।
छुट्टै छुट्टै हाल्ने होइन र।
5, 6, 7, go.
तिमी नै हो यो मनले रोजेको, दायाँ बायाँ छैन है खोजेको। तिमी नै हो यो मनले रोजेको, दायाँ बायाँ छैन है खोजेको। दायाँ
कसको बिग्रियो अब चाहिँ?
कमला।
ओए।
हृदय खोलेर
सुनि खोइ गरे।
5, 6, 7, go.
तिमी नै हो यो मनले रोजेको, बाया छैन है खोजेको।
मान गर।
तिमी नै हो यो मनले रोजेको, दायाँ बायाँ छैन है खोजेको, दायाँ बायाँ।
मैले गर्नुपर्छ।
सबै गरे, पछाडि सबैले गरे।
वृद्ध गायिका गीत गाउँछ।
के अरे कतिवटा सब्जेक्टमा अरे सर क्याम्पसमा के 5वटा सब्जेक्टमा मलाई 6वटा लाग्यो भन्थ्यो, एउटा चाहिँ के लाग्यो भन्दा रुगा लाग्यो भन्थ्यो नि त्यस्तो होइन।
मलाई पनि त्यति नै लाग्यो।
हो, तिम्रो कतिवटा सब्जेक्ट हुन्छ?
10वटा।
10वटामा तिमीलाई 11वटा लाग्यो, एउटा के लाग्यो? रुगा लाग्यो।
इक्जाम कहिलेदेखि हो कमलाको इक्जाम आउनु लाग्यो भनेर सुनेको थियौ?
17 गतेदेखि।
17 गते।
मङ्सिर 17।
हजुर, आज चाहिँ 7 हो भनेपछि 17 भनेपछि कति दिन बाँकी? 10 दिन बाँकी होला।
धादिङका दुई बहिनीहरू उत्रै उत्रै उमेरका, दुइटै भाइरल।
हजुर,
एउटा नाच्ने ल गाउँ म
ल त एउटा हेरौँ न त।
कमला, कमला तिमी गाऊ, दीक्षा नाच्ने ल।
हाम्रो रुममा के अरे उसको
सुके होइन, कमलाको त म त नाचै मन पर्यो गीत भन्दा नि अझै खतरा नाच्ने के।
एउटाले ल एउटाले गीत गाउने एउटाले नाच्ने गर न।
अलि यता आऊ दीक्षा, अलि यता आउनु, अलि यता आउनु।
एकचोटि त नाच न। कमला एउटा गीत गाइदेऊ ल, चिया छानेको गाउ न त कमला।
त्यो त दोहोरी भयो।
ए नाच्दैन नि।
चिया छानेको,
ल त कमला।
ल दीक्षा कसरी नाच्थ्यौ?
तिमीलाई दोहोरी गीत मन पर्दैन दीक्षालाई?
चिया छानेको नाच्न पाए ल दीक्षा नाच्थ्यौ त ल।
चिया छानेको बोलीले हाँसाउन कति जानेको।
ल कमला कसरी नाच्दै रहेछ ल?
कमला त ल
कमला ल चिया छानेको नाच है तिमीले।
चिया छानेको बोलीले हँसाउन कति जानेको। ए बाई बाई ल।
ल
फेरि भन्छ।
कसको डान्स राम्रो कमेन्टमा लेखिदिनु होला।
ओके
दुइटैको मन पर्यो भने दुइटैको लेख्नु।
ल ल ल।
Bye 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 सबैलाई नमस्ते।
Bye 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 नमस्ते।
जोरले जोरले जोरले।
गीत कहिले आउँछ युट्युबमा?
अब युट्युबमा चाहिँ अब यसको विदिन 1 विक, 1 विक एक हप्तापछि आउँछ।
1 विक।
अनि एकदम प्रतीक्षा गरिदिनु होला, हेरिदिनु होला। म यस गीतको म गायक सञ्जीव सिंह राणा। अनि तपाईँहरूलाई फेरि पनि मेरो के रिक्वेस्ट छ भन्दाखेरि तपाईँहरू जति पनि देशदेखि विदेशमा, विदेशदेखि हेरिराख्नु भएको छ, तपाईँहरू सब सम्पूर्णले माया गरिदिनु होला।
पछाडि यत्रो कपाल पनि छ,
अनि मेरो कमला नानी मेरो बहिनी हो, मैले एकदम मेरो आफ्नो मित बहिनी हो, हाम्रो रिलेसन पनि जोडिसकेको छ,
पछाडि फर्किनु न एकचोटि, एकचोटि अब एकचोटि पछाडि फर्किनु न।
किन
के झुन्डाइदिने ले?
यहाँ कपाल हेर्नु होला, कपाल।
माया गरिदिनु होला। र नानीले पनि एकचोटि भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला,
ल
हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला।
सञ्जीव सिंह राणा
हजुरकै छोरी, हजुरकै भतिजी, हजुरकै नातिनी सबजनाले माया गरिदिनु होला, न्यानो न्यानो माया गरिदिनु होला।
च्यानलको नाम।
मन परेको छ भने पनि कमेन्टमा लेख्नु होला, परेको छैन भने पनि कमेन्टमा लेख्नु होला भन्दै म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
कति मिठो बोलेको हो त कमला।
म अब नमस्ते।
नमस्ते।
तिमी नाचेको देखेर मलाई झन् खुसी लाग्यो।
जोडले जोजोलो के हो सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हे स्कुल बिदा पारेरै हिँडी छु कापी किताब गाएरै किनी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको। हस्त धन्यवाद।
गीत एक छोटो दोस्रो गीत।
एउटा अर्को गाउन,
ए हे बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झऱ्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। जाडो भएको छु
दुईटा गीतमध्ये कुन गीत मन पर्यो तिमीलाई? ल चिया छानेको मन पर्यो कि यो?
मलाई दुइटै बराबर,
होइन, बढी एउटा छान्नु पर्यो भने
एउटा बढी। अब फेरि अब चिया छानेको भने फेरि किसान दाइ रिसाउलान्, केलाई लिन्छ पिरालो भनेपछि फेरि अमृत दाइ रिसाउलान्। मलाई दुइटै गीत मन पर्यो।
दुइटै मन पर्यो। अनि
खास कसैको नि मन दुखाउन नचाहने हो कमलाले।
हजुर हो।
अब यो गीत तपाईँकै युट्युबबाट आउँदैछ भन्ने सुनेका छौँ, दोस्रो गीत हो?
त्यो त मलाई थाहा छैन।
थाहा छैन?
तिमीले मात्रै भनेर कहाँ हुन्छ, त्यो कुरा त अर्कैलाई थाहा हुन्छ, चौतारीको बर। ल भयो,
अब एउटा कुरा अन्तिम के सोध्नु लाग्थ्यो बिर्सेँ मैले, बिर्सिहालेँ कि।
भन्नु, ल भन्नु नि। दर्शकबिन स्वागत छ यतिखेर प्रयास मिडिया।
एउटा कार्यक्रम चलाएको हेरौँ त तिमीले। ल कमला।
साह्रै ट्यालेन्ट के गर्नु, साह्रै ट्यालेन्ट, साह्रै ट्यालेन्ट।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
आउँछ त्यो डान्स।
नमस्ते। झोरले है, झोरले
झर्ने
कमलाले
साथी भेटाएको हो।
हामी धादिङकै हो दुवैजना,
यता मित दाइ दुवैजना
पहिल्यैदेखि थाहा हो।
अर्को नानीको नाम चाहिँ के होला?
दीक्षा।
दीक्षा? अरे वाह, कति राम्रो देखेको आज दुईजना है।
राम्रो देखाएको छ।
दीक्षा पनि गायिका।
नानीलाई दाइले लगाइदिएको नि त्यो त है।
दीक्षाले कमलाको भिडियो हेरेको थियो, कस्तो लाग्थ्यो?
राम्रो
राम्रो लाग्थ्यो।
कमलाको गीत पनि गाइदिनु भएको थियो कमलाले
पब्जी खेलिरहेको थियो।
कति लजाउनुहुन्छ।
अलिकति निदान यहाँ छ
ए त्यसो भए आफै आफै छिरेर गयो भए।
ल ल गरिहालौँ। ए मिलाउँदैछ
हो त, हो भाइरल भइदियो होला हो के?
बिहान भर्खरै हेरेर आएमा साँच्चै
कुन गीत हो? भाइरल भइदियो के? सपन कार्कीको।
मलाई जाडो भयो कस्तो त।
ओहो के छ ब्रदर, के छ खबर?
म पनि एकछिन।
तपाईँहरू एकछिन सबैजना उता गइदिनु न एकछिन ल, हामी एकछिन टेक लिइहाल्छौँ त्यसपछि
है, ढिलो भइसक्यो।
अनि म त अघि नै
यसरी।
गाह्रो।
हजुरहरू ब्याक जानु पर्यो। तपाईँहरू पनि उता जानु। अझै उता, अझै उता, उता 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 उतै जाँदैछ।
I like sure त्यो घर जानेवाला कुरो।
म पछाडि जाउँ कि नै?
ल ब्याक जाऊ, ब्याक जाऊ।
ओके रेडी। ल अलि पछाडिबाट आउनुहोस्, अलि पछाडिबाट आउनु, पछाडिबाट।
त्यो
कार्ड किन्नुपर्छ, लेभल 10मा आउँछ एकचोटि। तपाईँको होइन, अब किन्नुपर्छ। 60 कति 120 होला, मसँग त युज छ। अँ त्यही त भन्छु, अँ अनि मैले के भन्नु जस्तो लाग्यो त?
रियल क्यास। म त अनि
सर अलिकति यता आएछ
अलिअलि ब्याक आइदिनु रे।
तपाईँहरूको अलिकति हल्लिनु भयो भने त्यो छिर्छ।
सर हजुरको यो माइक अलिकति माइक
रोलिङ रोल लाउ।
ठाउँको नाम के रहेछ? पार्क
यो
भक्तपुर बालकोट भन्दो रहेछ।
दर्शकवृन्द, यति बेला हामी पाँच फेरि यसमा छौँ भक्तपुरमा। बहिनी कमलाको तेस्रो गीतको सुटिङ भइरहेको छ। तपाईँले देखिरहनु भएको छ क्यामेरामा।
एकदम हतार पनि भइरहेछ होइन, सुटिङ भइरहेछ।
एकदम
अब कति टाइम लाग्छ सुटिङ गर्न?
अब म्याक्सिमम् 2 घन्टा, 2 एन्ड हाफ।
2 घन्टा लाग्छ ल सुटिङ गर्न है। ल
कमलाले कतिको टेक खानुभयो डाइरेक्टर साहब?
टेक त्यस्तो केही टेक खाइएन, एकदम रमाइलो भइरहेछ, एकदम फास्ट काम भइरहेछ अहिले,
उहाँलाई तपाईँले स्टेप दिँदा कतिको छिटो टिप्नुभयो?
एकदम फास्ट टिपिरहेछ एकदम। म त सोचेको पनि थिएन कि यति फास्ट डान्स गर्छ भनेर। डान्स एकदम राम्रो गर्थ्यो, म त सोचिरहेको थिएँ कि मात्र जस्ट मात्र सिङ्गर मात्र रहेछ, डान्समा हल्का गाह्रो होला तर सजिलो स्टेप दिन्छु भनेर, तर गाह्रो गाह्रो स्टेप गर्दा पनि एकदम फास्ट टिप्ने।
कसरी प्रेजेन्ट गर्नुभएको थोरै भनिदिनुहोस् न उहाँलाई, कमलालाई।
अब स्टोरी भन्दाखेरि दुईजना नानी छन् होइन, अनि आर्टिस्टमा हाम्रो सिङ्गर आफै हुनुहुन्छ, हाम्रो सञ्जीव सर हुनुहुन्छ, अनि मोडलमा चाहिँ केटीमा चाहिँ हाम्रो करुणा श्रेष्ठ हुनुहुन्छ।
हजुर
अनि यो बिचमा चाहिँ हामीले प्ले गरेका छौँ। अब दुईजना माया प्रेमको भावलाई उनीहरूले प्रेजेन्ट गरिदिन्छ, उनीहरूलाई मिलाउँछन्, त्यही हो यसकै कहानी हो।
हजुर, भिडियो राम्रो बनाउने प्रयास गर्नुभएको छ।
हजुर एकदम।
हजुर धन्यवाद।
ल अघिको गीत एकपालि। मान्दैन नानीले, मान्दैन।
पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ र तपाईँहरू आइदिनु भयो, एकदम खुसी लाग्यो। र यो चाहिँ हाम्रो कमला नानी र मेरो चाहिँ पहिल्यैदेखिको हाम्रो रिलेसन पनि छ, नाता सम्बन्ध पनि जोडिएको पनि छ यसमा। त्यो नाता सम्बन्ध जोडिनु भन्दा पनि ठुलो कुरा के हो भन्दाखेरि नानीलाई जुन एउटा मैले गीत सुनाएको थिएँ 1 2 1 2 म पनि जान्छु जुनकिरीलाई।
हो र तिमीलाई पनि जाडो भयो?
कमला
कमला यता हेर न, कमलाको गीत पहिला पनि सुने होला, अहिले सँगै काम गर्दा कस्तो भयो? हो र।
एउटा गीत गाउनु।
करुणाजी नमस्कार, के छ खबर?
हजुर हेलो, नमस्कार, सब ठिक छ हजुरलाई?
आज सुटिङ कस्तो भइरह?
रमाइलो भइरहेछ, अलिकति ढिलो भइरहेछ हजुरहरूले।
रमाइलो हो? हामीले गर्दा, हामीले कभर गरेर।
हजुर हजुर
हजुर, अनि कमलासँग तपाईँको पहिलोचोटि है, कस्तो भयो कमलासँग, कस्तो पाउनुभयो नानीलाई?
हजुर। मलाई नि थाहा थिएन उहाँ हुनुहुन्छ भनेर, बिहानै सरप्राइज भएँ। खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। अनि यो सबै चहलपहल लाइक देख्दा सबै झनै रमाइलो लागिरहेछ।
नानी अलिकति अब सानो नानी छुकछुके हुनुहुन्छ होइन, कतिको इन्जोय गरिरहनु भएको छ सेटमा चाहिँ?
हजुर, अति रमाइलो भइरहेछ। उहाँहरूसँग काम गर्नु कस्तो इजी छ क्या, जे भने पनि त्यही कस्तो मजाले क्याप्चर गर्नुहुन्छ होइन। अनि यसो गरेर देखाऊ भन्यो भने त्योभन्दा मजाले हुन्छ नि, नेचुरली उहाँहरूले गरेर देखाइदिनुहुन्छ कि, एकदमै ट्यालेन्टेड हुनुहुन्छ।
यो गीतको थोरै बताइदिनु न त कस्तो हो?
यो गीत चाहिँ अब लाइक डान्सिङ नम्बर भन्न सकिन्छ होइन। अब भिडियो चाहिँ आज सुट हुँदैछ, पछि हजुरहरूले देख्नु भइहाल्छ। त्यही हो।
तपाईँको भूमिका चाहिँ कस्तो रहेको छ यसमा?
मेरो भूमिका चाहिँ त्यो एकजना केटी हुन्छ होइन, म चाहिँ एउटा केटी हो जसको पछाडि चाहिँ केटा परेको छ र केटीले चाहिँ जुन केटालाई मन पराउँदैन गीत गाउँदै फकाउँछ, त्यही हो।
कतिको खुसी हुनुहुन्छ आज?
कमलाको भिडियो कति हेर्नुहुन्थ्यो पहिला?
अलिअलि हेर्दिनँ थिएँ।
दोहोरीहरू हेर्नु भएको थियो? हेर्दिनुहुन्थ्यो।
हजुर, हस्,
कसरी
भएको छ अरे अहिले कुरा गर्नु।
thank you.
रामदी पुल तरने बिति बाँचे भेट मरे त यतिकै, रामदी पुल तराने बित्तिकै, बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।